यो नयाँ जीवन पाइसकेको छु। अब चाहिँ मर्न डर लाग्न थाल्यो मलाई। मेरो यो नयाँ जीवन पाएपछिको चाहिँ यो मेरो पहिलो भ्लग हो। बाबुआमाले ठुल्ठुलोको सङ्गत गर्नु, ठुलो हुनु भनेको छ होइन भान्जा, राम्रो बाटो हिँड्नु भनेको छ। र भान्जालाई बाटो पनि राम्रो हिँडाइरहेको छु है, पुरै पिचमा हिँडाइरहेको छु नि। मेरो भान्जा नराम्रो बाटो हिँड्दैन होइन, मामा मात्रै हो बेला बेला बिराउने होइन। Hello friend, welcome back my new vlog. सन्चै हुन्छ होला सबैजना। धेरै दिनपछि आज मोहनले भ्लग बनाउँदैछ होइन, मेरो भान्जा सङ्गमको साथमा। अनि तपाईँहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना पनि दिन बाँकी छ। अनि आज मदर्स डेको पनि शुभकामना सबैलाई होइन। यो भिडियो त अलिक पछि आउँछ होला, विशेष नयाँ वर्षको शुभकामना है साथीहरू। अहिले चाहिँ हामी मामा भान्जा घुम्न निस्केको छौँ। खास आज हामी भक्तपुर साइडतिर घुम्ने सोच बनाएर निस्किरहेको छौँ। अनि यो भत्केको पाटी भन्ने लोकेसनमा चाहिँ हामी गाडीबाट झरेर होइन, गाडीमा चढेको, मामा भान्जा चढेको, मामा भान्जा मात्रै दुईजना मात्रै, सबै खाली थियो होइन। अनि यहाँनिर ओर्लेर हामी चाहिँ अब हेलमेट डाँडातर्फ जाँदैछौँ। तपाईँलाई थाहा छ कि थाहा छैन होइन, भक्तपुरमा हेलमेट डाँडा भन्ने ठाउँ छ, त्यो एकदम पर्यटकीय क्षेत्र हो। त्यहाँ म बेला बखत घुम्न जान्छु। अनि मलाई चाहिँ यो बिचमा धेरैजनाहरूले चाहिँ खोजिरहनु भएको थियो होइन, मोहन चाहिँ कता गयो होइन, कहाँ हरायो भनेर खोजिरहनु भएको थियो। अनि म कतै हराएको छैन, तर झन्नै हराएको थियो है भान्जा, मामा झन्नै हराएको थियो। अनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु होइन। अब डेली भ्लग त नभनौँ, कन्टिन्यू भ्लग चाहिँ मेरो आउनेछ। अनि मेरो यो नयाँ जीवन पाएपछिको चाहिँ यो मेरो पहिलो भ्लग हो। अनि सबैको कौलता थियो नि त होइन, यो मोहनले चाहिँ किन यस्तो गर्यो। अनि धेरैले फोन गरिरहनु भएको थियो, मेसेज गरिरहनु भएको थियो, अनि धेरैले प्रार्थना पनि गरिरहनु भएको थियो होइन। हामी पनि अहिले ठ्याक्कै यहाँनिर यो यातु महादेव मन्दिर अगाडि पनि आइपुगेका छौँ। मन्दिरलाई थोरै अब ढोग्नुपर्ने हुन्छ, किनकि भगवान्मा माथि पनि विश्वास छ मलाई अहिले। अनि मेरो भान्जाको पनि कौलता थियो अरे, मामाले पनि किन त्यस्तो गर्यो भनेर होइन। अनि जो जसले फोन कल गरिरहनु भएको थियो, मेसेज गरिरहनु भएको थियो होइन, मैले सबैलाई रिप्लाई दिन सकेको छैन। अहिले म तङ्ग्रिँदैछु होइन। तङ्ग्रिँदै भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, म अलिकति मेरो हेल्थको सुधार गर्दैछु अनि सुधार पनि हुँदैछ। अनि हिजो अस्ति चाहिँ मेरो यो भिजन अलिकति लस भएको थियो, दिनदिनै बढ्दैछ। अनि आजबाट चाहिँ मैले 100% त नभनौँ, 80% काम गर्ने भयो नि त मेरो आँखाले। अनि यो 18 19 कि 20, यो 18 19 20 के भन्छ भान्जा होइन, 18 पछि 19 आउँछ, 19 पछि 20 आउँछ, यो 20 चाहिँ खतरा आउँदो रहेछ। 20 7 पछिको यो मेरो कन्टिन्यू भ्लगमा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो किन खाएको भन्ने क्या, अब किन खाएको भन्छन् मान्छेहरूले। यहाँ म चाहिँ अब रोडमा हिँडिरहेको छु होइन, रोडमा हिँडिरहेको छु, त्यही भएर तपाईँहरूलाई अलिकति डिस्टर्ब हुनसक्छ यहाँको आवाज होइन। अनि सबैले किन खाएको भनिरहनु भएको थियो, किन खान्छन् यार, मर्न खान्छन् भन्ने कुरा त्यति सिम्पल छ त यार होइन, कमन सेन्स लाउनु परेन भन्छ। तर अब यो 18 19 परेछ क्यारे, 20 त भए त काम गर्नुपर्ने कामै गरेन होइन। यो नयाँ जीवन पाइसकेको छु। अब चाहिँ मर्न डर लाग्न थाल्यो मलाई। हिजो अस्ति त्यो किन हो होइन, अब त्यत्तिकै आवेशमा तपाईँहरूलाई वास्तविक बताउनु पर्ने हुन्छ। मैले आवेशमा आउँदाखेरि चाहिँ तलकति गर्न नहुने काम हो थाहा छ, सबैलाई थाहा छ क्या, चुरोट खानु हुँदैन खान्छन्, रक्सी खानु हुँदैन खान्छन्, थाहा छ नि सबैलाई होइन। अनि पढेन भने फेल हुन्छ भन्ने कुरा पनि थाहा छ क्या, तर सबैले त्यो कुरा थाहा हुँदाहुँदै पनि पढ्दैनन् होइन। अब क्यान्सर हुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि अब धुम्रपान मद्यपान पनि गरिदिन्छन् भने हो, मलाई पनि थाहा भएरै गरेको होइन। तपाईँहरूलाई थाहा छैन भने एकचोटि प्रयास गर्नु होला। मैले स्वर्ग देखेर आएको छु, स्वर्ग देख्न कसैलाई मन छ भने ट्राई गर्दा हुन्छ, नगइदो रहेछ। मेरो गतिलो अनुभव हो यो होइन। मार्केटमा सब भ्रष्टाचारी परेछन् क्या। अब मैले 20 किनेको, अब 18 दियो कि 19 दियो, कामै गरेन होइन, नमरिँदो रहेछ। तपाईँ पनि गएर किन्नुहोस्, 20 भन्नुहोस्, तपाईँलाई 18 19 मात्रै दिन्छ, काम गर्दैन होइन। अब यो त अलिकति जोक पनि गरेको साथीहरू, तर कुरा सिरियसली हो होइन। अबको मेरो दिनहरू एकदम बेस्ट छ, मैले यसबाट धेरै पाठहरू सिकेको छु। मलाई यस पश्चात पनि एउटा गतिलो फाइदा भएको छ क्या, मैले एउटा बेनिफिट पाएको छु। त्यो कुरा म तपाईँलाई अर्को एक वर्ष भएपछि भन्छु, अहिले तत्काल भन्दिनँ होइन। म त्यो फाइदालाई कतिको सङ्कलन गर्न सक्छु अथवा त्यसलाई मैले प्रयोग गर्न सक्छु होइन, त्यो मलाई थाहा छैन। एउटा फाइदा भएको छ, फेरि फाइदा भएको छ भन्दैमा सबैले प्रयास चाहिँ नगर्नु होला।
अब हामी हेलमेट डाँडा पुग्न लागेको छौँ होइन। अनि हेलमेट डाँडा हेरौँ पहिले होइन, त्यसपछि अर्को कुरा गरौँला। हामी चाहिँ फाइनल्ली हेलमेट डाँडा आइसकेको छौँ। यहाँतिर पहिला घरहरू थिएन होइन, पुरै खुल्ला जग्गा थियो। यो हेलमेट डाँडामा चाहिँ आजभन्दा एक वर्ष अगाडि मात्रै, एक वर्ष होइन तर म समथिङ 1.5 वर्ष भएछ, 1.5 वर्ष अगाडि मात्रै आउँदाखेरि यही घर थियो अनि यो एउटा होटल थियो। अनि यहाँ परतिर कता कता नगरपालिकै कता कता के के अफिस बन्दै थियो त्यहाँनिर, उयो बनिसकेछ। यो कुनै घरहरू थिएन क्या। अनि हेलमेट डाँडा चाहिँ यस्तै छ साथीहरू होइन। अब विशेष तपाईँहरूलाई चाहिँ अब मेरो कुरा त सुन्न मन लागिरहेको होला नि होइन, एकदम उत्सुक लागिरहेको होला। म बिचमा हराएको थियो, अब कता गयो धेरैले सोधिरहनु त, धेरैलाई त थाहा पनि छैन होइन। त अनि हामी चाहिँ फाइनल्ली अब हाम्रो लोकेसनमा आइसकेको छौँ। हेलमेट डाँडा यही हो होइन। त्यस्तो किन मन परेको होला भन्नुहुन्छ होला, किन किन यत्तिकै मनपर्छ मलाई। यहाँनिर त्यस्तो राम्रो ठाउँ छ, तपाईँ यहाँ आएर घुम्नु होला, थाहा भइहाल्छ किन मन परेको भनेर होइन। अनि तपाईँ जतिको मान्छेले चाहिँ कसरी किन क्या त्यस्तो सोच बनाउनु भनेर सोधिरहनु भएको थियो धेरैले होइन। त्यस्तै अब यो त्यस्तै संयोग मिल्यो क्या, संयोग भयो त्यो, किन त्यस्तो हल्का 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 त्यस्तै त्यस्तै कता के हुँदाखेरि अब यो संयोग भयो होइन। अनि मैले सबै थोकको अनुभव गरिसकेँ होइन। जाँड, रक्सी, चुरोट, बिडी, गाँजा, भाङ, धतुरो, यो स्वर्ग सबै देखेर आइसकेँ होइन। यो संसारकै सबैभन्दा बढी अनुभवी मान्छे म हुन सक्छु। त्यस्तो अनुभव सेयरहरू गर्न पनि भयो होइन। अनि मैले एउटा कुरा फाइदा पनि लिइसकेको छु, त्यही भएकोले अब चाहिँ यस्तो काम गर्नुहुन्न है सबैले है, नगर्नु होला। जोक गरेको अब फेरि ट्राई गर्नु होला होइन। सबै थोक अनुभवी त त्यस्तो छ भनेर फेरि ट्राई गर्नु होला, त्यसको जिम्मेवारी म हुन्न, अहिले नै भनिसकेको छु। अनि त्यस्तो संयोग कसरी मिलो मिलो क्या, त्यो कसरी मिलो क्या म आफूलाई थाहा छैन। फाइनलमा भन्नुपर्दा यसको रियल एन्सर मलाई पनि थाहा छैन। अरूले सोधिरहनु भएको छ किन क्या, म पछि लगभग लगभग म त गएँ नि होला भनेको थियो। म हस्पिटलमा चाहिँ अब को कोले लग्नुभयो, धेरैले सहयोग गर्नुभयो होइन। आफन्त इष्टमित्र सहयोग गर्नुहुने चिरपरिचित सम्पूर्णलाई, डक्टर नर्सदेखि लिएर सबै आफन्तजनहरूलाई मलाई भेट्न आउनु हुने धेरै थाहा छैन मलाई। मेरो झन्डै झन्डै 13-14 दिनमा चाहिँ मेरो होस आएको रहेछ। अनि आउँदाखेरि यसो हेर्दा हस्पिटलमा के बाँसदिरा गएको मान्छे होइन, बाँसदिरा उल्टो फर्काइदिएछ क्या, त्यो बगेको खोला फर्काइँदैन भन्छ, फर्काइदिएछ। म त यस्तो गरेँ यस्तो लाग्छ होइन, त्यो मात्रै थाहा छ क्या, यस्तो गरेँ यस्तो मात्रै लाग्छ। म त्यहाँ हस्पिटलमा छु, अब यो अब सिट नचल्ने रहेछ, मर्न पनि दिँदैनन् क्या सुखले, मर्न पनि दिँदैनन्, बाँच्न पनि दिँदैन रहेछ यिनीहरूले भनेर चाहिँ। अनि त्यो अलिकति ठाडो शब्द भयो होला होइन, यो चाहिँ अलिकति त्यस्तो नमान्नु होला होइन, जसले सहयोग गर्नुभएको छ त्यस्तो नमान्नु होला। अनि मैले भन्न खोजेको चाहिँ के भने, सोध्छन् नि त, सोध्छन्, सोधे सोधेको छन्, को कोले सोध्छन् कसो। अन्त केही समय अगाडि त लकडाउनमा के पसलमा आएर ग्यास छ भनेर सोधेर हैरान लाउँदै क्या, ग्यासै छैन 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 भन्नुभन्दा अनि त्यो भित्तामा चाहिँ लेखेर राखिदिएको थियो क्या, ग्यास छैन भनेर। अनि सोध्नै नपर्ने, पसल पनि खुल्ला छैन भनेर हेर्नु पनि नपर्ने। मेरो बिग फ्यानहरू सबै साथीहरूलाई चाहिँ होइन, मेरो चिरपरिचित सम्पूर्ण मित्रहरूलाई चाहिँ यसै भिडियो मार्फत भन्न चाहन्छु होइन, मेरो दैनिकी कामहरूमा म फर्किन सक्छु होइन, त्यसपछि एन्सर दिनु परेन सबैसँग। अब तर म कति कति पनि चिन्तित छैन कि, त्यो कति पनि चिन्तित छैन अहिले, एकदम छु। अनि नयाँ जीवन पाएको छु होइन, धेरै खुसी छु भनौँ न, अहिले धेरै खुसी छु म, ह्याप्पी छु। अनि मैले कुरा तपाईँहरूलाई दिने एन्सरमा समग्रमा सबैलाई दिइसकेको छु, कुनै कुरा छुटेको भए तल कमेन्ट गर्नु होला, म कमेन्टमा रिप्लाई दिनेछु होइन। तपाईँहरूलाई आजको हाम्रो मामा भान्जाको है, मेरो भान्जासँग उहाँ चाहिँ हेर्दाखेरि चाहिँ सानो होइन, मार्क्स होला न, सानो 12 इयर्सको हो, तर ऊ अहिले यसपालि 7मा गयो है, 7 क्लासमा पढ्दैछ ऊ, मभन्दा अग्लो भइसकेको छ। अनि उसको साथीहरू चाहिँ क्या अब सानसानो छ नि त उसको क्लासमा पढ्ने, अनि सङ्गत क्या 9 10मा पढ्नेको सबै होइन ठुल्ठुलो। अनि बाबुआमाले ठुल्ठुलोको सङ्गत गर्नु, ठुलो हुनु भनेको छ होइन भान्जा, राम्रो बाटो हिँड्नु भनेको छ। र म भान्जालाई बाटो पनि राम्रो हिँडाइरहेको छु है, पुरै पिचमा हिँडाइरहेको छु नि। मेरो भान्जा नराम्रो बाटो हिँड्दैन होइन, मामा मात्रै हो बेला बेला बिराउने होइन, मामाले मात्रै हो त्यस्तो गर्ने होइन। अनि तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्ते, बाई बाई।